जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।
अघिल्लो साता मैले विकासा टिभीमा एउटा भिडियो देखाएको थिएँ। चितवनका दुईटा दिदी र भाइको कथाले धेरैलाई रुवाएको छ। उनीहरूको दैनिकीले धेरैका आँखामा आँसु टल्पलाएको छ। धेरैले मलाई युट्युबमा कमेन्ट गरेर निकै दुःख लागेको र आफूले सहयोग गर्न चाहेको पनि वचन दिनुभएको छ। मैले यो भिडियोमा उहाँहरूका बारेमा धेरै सामग्री राखेको थिइनँ। उहाँहरूको दिनचर्यालाई मात्र भिडियोमा समेटेको थिएँ। आज चाहिँ यो भिडियोमा उहाँहरूको पछिल्लो अवस्था के छ त त्यो देखाउन गइरहेको छु। अहिले तपाईँले देखिरहनु भएको यो ठाउँ चाहिँ उहाँका लागि तयार पारिएको वासस्थान हो। यो उहाँहरूका लागि बनाइएको घर हो। अब यही घरमा दिदी र भाइ बस्नुहुनेछ। चुइने घरबाट नयाँ आधुनिक घरमा सर्नलाई अब धेरै समय बाँकी छैन।
त्यो माटो सबै छ, काट्नुपर्छ ल सधैँ।
तर यो व्यवस्था चाहिँ चितवनकै रञ्जिता गुरुङले मिलाउनु भएको हो। उहाँले आफ्नै खर्चमा 11 लाख खर्च गरेर उहाँहरूका लागि घर बनाइसक्नु भएको छ। छिट्टै नै उहाँहरू आफ्नो घर सर्ने तयारीमा हुनुहुन्छ। तर दुई कोठा भनेर सुरु गरेको घर 4 कोठा बनाउने विचारमा पुगेपछि भने उहाँलाई थोरै आर्थिक समस्या भएको छ। आज चाहिँ म यो भिडियोमा यो छाप्रोदेखि उहाँलाई नयाँ घरसम्मको यात्रा देखाउनेछु।
घरमा जाने, घरमा पानी हाल्न जाने गोपाल हुन्छ? घरमा पानी हाल्न जाने र घरमा धारामा पानी खिच्ने, पानी हाल्ने हुन्छ। पानी यसरी खिच्ने, पानी खिच्ने अनि पानी यसरी खनाउने हुन्छ।
ए ल ल हुन्छ।
हुन्छ? कसले पानी खिच्छ? गोपालले?
पानी आउँदैन,
पानी आउँदैन, मोटर जोडेको छ नि त अनि। मोटर जोडेको छ, मोटर।
पानी झारे आयो,
पानी आएन। अब के गर्ने? पानी मोटर जोडेको नि, मोटर। उहाँ मोटर जोडेको हुन्छ।
हुन्छ।
अब पानी हाल्ने हुन्छ हामी। ल अब मोटर जोडेर पानी हाल्नुपर्छ। अघि नै कहाँ गएको बिहान?
बाबा
खै त घाँस अनि कसलाई दियो घाँस? सुनमायालाई? ए पैसा दिन्छ अनि? पैसा दिन्छ? कति दियो? ए अब मासु खाने होला नि त पकाएर, हो? मासु खाने नखाने? जाउँ यता है। अब पानी हाल्ने हामी तिनजना भएर हुन्छ?
हुन्छ हुन्छ।
ल आउनु पानी खिच्नलाई। आऊ गोपाल। ओ जाउँ भित्र। अब खै हेर न, ओछ्यान कसरी लगाएको छ बेडभित्र। सब सफा गरेको गोपालले। ए यहाँ सुतेको अनि खै तन्ना, तन्ना किन नओछ्याएको? कसले बढाले? ए हो, अब यहाँ राम्रो गरेर लिपेर बस्नुपर्छ है। ल अब नुहाउने गोपाल आज।
कहाँ सुत्नुहुन्छ तपाईँहरू?
कहाँ सुत्ने खै गोपाल? सुत्ने ठाउँ खै देखाइदिउ न त उता।
अनि अहिले चाहिँ राम्रो छ सुत्नलाई? राम्रो छ?
यहीँ सुत्ने हो? अब यो सबै यसो झारेर तन्ना ओछ्याएर सुत्नुपर्छ ल। ए दे यहाँ सुत्छ? ए
तपाईँलाई खुसी लाग्छ? खुसी लाग्छ?
मैले बनाइदिएको? ए
पहिला पहिला राम्रो कि अहिले राम्रो?
पहिलाको घर राम्रो कि अहिलेको घर राम्रो रे?
पहिलाको राम्रो,
पहिलाको राम्रो कि अहिलेको?
अहिलेको पछिको।
अहिलेको राम्रो। कुन घरमा बस्ने, कुन कोठामा बस्ने?
अब बहिनी यता बहिनी आज बहिनी
ए यता नि बस्ने, यता नि बस्ने? ए कतिवटा कोठामा बस्ने? सबै बस्ने? ए
गोपाल दाई चाहिँ कुन कोठामा बस्ने?
गोपाल कुन कोठामा बस्ने रे? गोपाल कुन कोठामा बस्ने? ए कोठामा बस्ने?
यता बहिनी।
ए म पनि यहीँ बस्ने?
गोपालको कुरा सुन्नु न, गोपाल दाईको कुरा।
ए गोपाल कहाँ बस्ने?
ए अब यहाँ बस्ने, बिहे गर्ने है। अब बिहे गर्नुपर्छ, राम्रो हुने, कपाल सपाल काट्ने, दारी काट्ने अनि बिहे गर्ने है। ल अब बिहे गरिदिने गोपालको हुन्छ? हुँदैन? फोहोरी भयो है। सफा बन्नु भन्नुपर्छ ल, नौ भन्नुपर्छ, फोहोर बन्छ है। भात पकाउने बुहारी छैन अरे, अब बुहारी ल्याइदिने अब गोपाललाई सफा बनाएर हुन्छ? हुन्छ। कुन कुन ठाउँ सुत्ने अनि बुहारी ल्याएपछि? यहीँ सुत्छ? ए अनि तिमी कहाँ सुत्ने? हामी यता सुत्ने? ए
अनि भाडामा लाउने भने होइन त गोपाल दाई?
भाडामा कोठा नलाउने, पैसा लिने?
भाडा दिनु तिन कुरा।
ए तिनवटा कोठा भाडामा दिने, एउटा कोठामा मात्रै सुत्ने, एउटा भए पुग्छ? ए कुन कोठा दिने भाडामा? यो पनि दिने? ए तिनटै दिने? ए पैसा के गर्ने? कति महिना? ए 3 महिनाको भाडा माग्ने?
अनि त्यसपछि दाउरा खन्न जाने कि नजाने?
दाउरा खोज्न जाने नजाने भाडा लगाएपछि घर जान्न?
जानु
ए जान्न रे।
अब घाम जानु र घाम तिमीहरूले जानु पऱ्यो। अहिले कोही दिन्छन् है भाइले तिमीहरू।
उहाँ चाहिँ अब सानो झुप्रो घर थियो, बनमाराले बारेको, अनि माथि के अरे खर लगाएको थियो, त्यो पनि पुरै भाटा साटा जम्मै निस्केर भागिसकेको गइसकेको थियो के। अनि हो त्यस्तो अवस्थामा थियो घर चाहिँ, पुरै भत्केर भताभुङ्ग भइसकेको थियो, पुरै उहिले प्लास्टिकले कोही कोही ठाउँमा त प्लास्टिकले बारबेर गर्नुभएको थियो, माथि पनि तिरपाल सिरपाल जस्तै च्यातिएको हुन्छ नि, अब उहाँहरूले त किनेर लगाउनु भएको थिएन। अनि यसै कतै भेटाइयो भने यसो काम गर्ने ठाउँतिर गएर कतै पाइयो भने हो त्यस्तो लगाएर बस्नु भएको थियो, त्यस्तो अवस्था थियो उहाँहरूको चाहिँ, बिजोग थियो।
जस बिजोग थियो एउटा हिसाब, बिजोग हेर्दाखेरि चाहिँ त्यही कन्डिसनमा चाहिँ हाम्रो रन्जिताजीले उहाँहरूलाई देख्नु भएको रहेछ होइन?
त्यही। हजुर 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 हजुर, धेरै वर्ष नै बस्नुभयो त्यसरी उहाँहरू चाहिँ।
त्यसपछि चाहिँ उहाँले सपोर्ट गरिदिनु भयो।
परेन, केही गर्नु परेन, अर्काको काम गर्नु जानु परेन, अर्काको काम गर्ने लाटालाटी हो भने थोरै पैसा दिन्छन्, धेरै काम गरे हुन्छन् उनीहरूले, थोरै पैसा दिन्छन् मान्छेहरूले।
उहाँहरू अरूकोमा पनि काम गर्न जानुहुन्छ?
यसो कसै यसो कसै कसैले बोलायो भने जानुहुन्छ,
होइन, कसैले अब यसो भित्तीबारीहरू थोरै थोरै खन्नलाई ल खन्दैन, 1 किलो चामल दिन्छु, 1 पोका तेल दिन्छु, 1 पाउ मासु ल्याइदिन्छु भनेर मान्छेहरूले लगाउँछन्। बिचराहरू त्यसको आशाले जान्छन्। कोही बेला पानी आउँछ, कोही बेला सन्चो हुँदैन, त्यति बेला जङ्गल जान त सकिन्न। त्यति बेलाको लागि अनि अब के लगाउने त, यसलाई अलिकता खाना दिन, एक छाक खाना दिनलाई के लगाउने त भनेर उसलाई काम मान्छेहरूले दिन्छन् अलिकता। अनि अलि एकछिन काम गरेर अनि ल यति चामल लगाएर पकाएर खाऊ, अनि यति तरकारी लगाएर पकाएर खाऊ भनेर दिन्छन्। अनि ल्याएर अनि बल्ल पकाएर खान्छन्। अनि सधैँभरि त पानी आउँछ, झरी पर्छ, बिमारी लाग्छ, त्यति बेला त कसरी जङ्गल जानु, बाघ भालुको डर हुन्छ।
बिरामी हुन्छ भन्ने कुरा हुन्छ नि त।
अब बाघ भालु हात्ती गैँडाको डर हुन्छ।
चितवनमा फेरि अब त्यसो।
बिचरा एक्लै एक्लै लाटालाटीसित को साथी गइदिन्छ र, कोही पनि जाँदैनन् उनीहरूसित। अरू साइकलमा जाने हुन्छन्, दिउँसो घाँस दाउरा लिने, उनीहरू हिँडेर नाम्लो डोरी बोकेर हिँड्ने मान्छेहरूको को साथी हुन्छ, कोही पनि हुँदैन। त अब यहाँ मालहरू ल्याएर लखालेखी भइरहेको छ।
नमस्ते,
नमस्ते।
तपाईँहरूले बनाउनु भएको घर हेर्दैछु म। चारवटा रुम रहेछ यहाँ टोटल।
हजुर चारवटा रुम छ।
यो चाहिँ अहिले उहाँहरू सुतिरहनु भएको?
त्यहाँ चाहिँ अर्को उता घरमा चाहिँ पानी चुहेर अहिले चाहिँ यहाँ सुतिरहनु भएको छ उहाँहरू। यो अलि अँधेरो छ, झ्याल परेन कि यसमा, अँधेरो अँधेरो रुम छ, यहीँ बसिरहनु भएको छ।
ए हजुर, कहिलेदेखि यता सर्नुभयो उहाँहरू?
भयो 4-5 दिन जति भयो यहाँ बस्नु भएको छ अहिले।
ए जस खाना चाहिँ उतै खानुहुन्छ?
उतै खाइरहनु भएको छ, खाना चाहिँ त्यहीँ पकाएर खानुहुन्छ आगोमा।
हजुर।
अब यहाँ अहिले आगो बाल्यो भने टिनहरू जस्ता कालो हुन्छ नि त, त्यही भएर यहाँ माथि छाउने भनेको अब त्यस्तै भइरहेछ अलिकति बजेटले गर्दा त्यस्तै छ अहिले।
यो माथि केही लगाइन्छ हामी? ए हजुर, यो चारैवटा रुमहरू उहाँले युज गर्नुहुन्छ होला त अब?
चारवटा रुम त युज गर्नुहुन्न, दुईवटा रुम चाहिँ युज गर्नुहुन्छ।
हजुर
दुईवटा रुम चाहिँ हामी रेन्टमा भाडामै दिएर उहाँहरूलाई मासिक इन्कम हुन्छ नि त, अब त्यही गर्छौँ।
हजुर हजुर। तर कस्तो राम्रो नि है, यो चोकमै रहेछ क्या मेन चाहिँ।
हजुर सेन्टरमै छ, दुईवटा बाटोले टच भएको छ, सेन्टरमा छ। अब पसलहरू गर्ने लागि पनि राम्रो हुन्छ यहाँ चाहिँ।
यो दुईटा रुम चाहिँ पसल गर्नेहरूलाई?
पसल गर्नेलाई माग्न आउनु भएको छ, माग्न चाहिँ आइसक्नु भयो मासु पसल गर्ने भनेर दुईवटा रुम मागिसक्नु भएको छ।
हजुर
अब हेरौँ, अहिले तयारी हुँदैछ, अब फेन्सिङ भएको छैन होइन, फेन्सिङ भइसकेपछि।
हजुर। जस्तो यो रेन्ट चाहिँ कति आउँछ होला दुईटा रुम रेन्ट?
यहाँको अहिले रुमको भाडा चाहिँ 2500 3000 जस्तो लाग्यो घरको। अब ढलान गरेको घर भयो त त्यही अनुसारको थियो, जस्तो लाग्यो त्यही 2500 3000 छ।
ए भनेको अब उहाँलाई 2500 भयो आयो भने पनि 5000 रुपियाँ त आयो नि।
हजुर 5000 भयो नि त दुइटा रुम दियो भने पनि।
तर 5000 भयो त उहाँलाई लगभग एक हिसाबले
पुग्छ खानालाई, यताउता दुःख गर्नु पर्दैन। अब कहिलेकाहीँ दुःख।
जस घर बनाएर एकचोटि ह्यान्डओभर गरेर दियो भने चाहिँ जस उहाँलाई बाँचिन्जेललाई चाहिँ एकदम आराम हुन्छ होला।
हजुर हजुर एकदमै। अलिक फिन्सिङ भएको छैन कि, अब त्यस्तै भइरहेछ अहिले।
कहिलेसम्म सकिन्छ होला यसलाई?
हामीले चाहिँ यो महिनासम्म सकाएर उहाँहरूलाई अब यहाँ गर्ने भन्ने राख्ने भन्ने कुरा त भइरहेछ कि, अब त्यही आर्थिक अभावले गर्दाखेरि अलिक ढिला सुस्ती त्यस्तै भइरहेछ।
ए अहिलेसम्म चाहिँ कति अमाउन्टहरू खर्च भयो?
हामीले चाहिँ यहाँ लगभग 11 लाख रुपियाँ जति इन्भेस्ट गरिसकेका छौँ अहिले। अब हाम्रो काम भनेको झ्यालहरूलाई नै हामीले सबै गरिरहेको छौँ। अब यो प्लास्टरहरू बाँकी छ, तल पोलिङहरू अनि अगाडि प्यासेज निकाल्नु छ कि, अनि त्यही टोयलेट बाथरुम बनाएको छैन, टोयलेट मेन त अब टोयलेट हुनु पऱ्यो, टोयलेट बनाएको छैन।
ए हजुर।
अब त्यो बनाउँदै तयारी गर्दैछौँ, अब हेरौँ बिस्तारै।
ए हजुर हजुर। जस्तो तपाईँले चाहिँ हामी हिँड्दै गफ गरौँ नि त, यताको रुम हेर्दै, जस्तो कहिलेदेखि चाहिँ तपाईँलाई फिल भयो कि म हुन्छ नि उहाँहरूलाई म सपोर्ट गर्छु भन्ने चाहिँ कसरी फिल भयो?
हस्। ए मैले चाहिँ देख्न चाहिँ उहाँहरूलाई सानो बच्चादेखि नै देखिरहेको हो। मेरो मामा घर भन्नाले मेरो मामा घर हो, यहाँ नजिकै छ।
भनेको मतलब तपाईँको घर पनि यतै नै हो?
अनि म चाहिँ मामा घर आउने क्रममा जस उहाँलाई देखिरहेको हो सानैदेखि, मन उहाँलाई सानैदेखि गरौँ भन्ने भयो हो।
ए हजुर।
अनि म आजभन्दा 7-8 वर्ष अगाडि फेरि एकचोटि यहाँ टिका लाउन आएको थिएँ मामाको घरमा। अनि त्यो क्रममा चाहिँ मैले उहाँहरूलाई यस्तो पानी थियो कि त्यतिखेर यो नहर छ यहाँ नजिकै होइन, त्यो बर्खाको टाइममा चाहिँ नहर पुरै फुटेर डुबाउँछ क्या यो एरिया चाहिँ, जस्तै यता एरियातिर डुबाउँछ।
हजुर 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 हजुर।
त्यो एरियामा चाहिँ उहाँहरू पुरै त्यो पानीमै डुबिरहनु भएको थियो। खाना पनि त्यो खाट हुन्छ नि खुट्टा राखेको बेड, त्यो माथि चाहिँ त्यो हिटरमा खाना बनाएर खाइरहनु भएको देखाएको थिएँ कि मैले त्यो टाइममा चाहिँ। अनि देख्दाखेरि चाहिँ मलाई केही गरिदिनु पाए हुन्थ्यो भन्ने एउटा मनमा फिलिङ्स हुन्छ नि।
हजुर हजुर।
अनि जस त्यतिखेरदेखि नै अलिकति मलाई त्यो घटनाले चाहिँ अलिकति क्लिक गरेको हुनाले अनि मैले त्यो त्यहाँदेखि नै मलाई अलिकति श्रेष्ठ भएर लागेर अहिले चाहिँ मैले घर स्टार्टिङ गरेको थिएँ। त्यो 6-7 महिना जति भयो। अलिकति आर्थिक अभावले गर्दा नै ढिलो ढिलो भइरहेछ कि हुन चाहिँ आफै नै हो सबै, मेरो आफ्नै पर्सनली लगानी गरिरहेको छु अहिले।
तपाईँ आफै नै कलेक्ट? हजुर, एकदम खुसी लाग्यो। एटलिस्ट कोही हुन्छ नि गरिब मान्छेलाई होइन, उहाँहरूको लाइफलाई तपाईँले जसरी सोचिरहनु भएको छ त्यो एकदम मलाई चाहिँ एकदम पर्सनली एकदम खुसी लाग्यो।
हजुर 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 हजुर
जस्तो 11 लाख रुपियाँ जति तपाईँ आफूले पर्सनल्ली लगानी गर्नुभयो।
हजुर हजुर
जस्तो अब जस्तो यो भिडियो हेरिरहनु भएको, तपाईँलाई सपोर्ट गर्न चाहने अथवा उहाँहरूको आर्थिक अवस्था कमजोर भएको पनि विकास टिममा धेरैजनाले भिडियो हेरिसक्नु भएको छ, उहाँहरूलाई सपोर्ट गर्न चाहनेले चाहिँ तपाईँलाई कसरी कनेक्ट गर्न सक्नुहुन्छ?
हजुर हजुर हजुर। मेरो चाहिँ म हजुरहरूलाई जुन त्यो फेसबुक मेरो आफ्नो रन्जिता गुरुङ भन्ने फेसबुक छ, फेसबुकमा चाहिँ उहाँहरूले मलाई धेरै साथीहरूले एड पनि गरिरहनु भएको छ।
हजुर
अहिले जुन अस्ति हामीले एउटा फिल्म टिभी भन्नेमा एउटा सानो इन्टरभ्यू दिएको थिएँ, त्यहाँदेखि चाहिँ साथीहरूले मलाई त्यहीँमा एड गरिरहनु भएको छ। हजुरहरूलाई पनि यदि सहयोग गर्न मन लाग्छ भने म हजुरहरूलाई आफ्नो कन्ट्याक्ट नम्बर छोड्नेछु होइन।
हजुर
अनि मेरो रन्जिता गुरुङमा गएर सर्च गरेर चाहिँ मलाई एड गरेर चाहिँ उहाँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर हजुर। जस्तो सुरुमा स्टार्टिङ कसरी गर्नुभयो? तपाईँको फ्यामिलीले तपाईँलाई सपोर्ट गर्नुभयो, म यस्तो गर्छु भन्दा चाहिँ कस्तो भएको थियो सुरुमा चाहिँ?
यस्तो हो, फ्यामिली सपोर्ट चाहिँ खास चाहिँ मलाई छैन भन्दा पनि हुन्छ होइन, टोटली नै छैन। मलाई चाहिँ पहिल्यैदेखि नै म सानोदेखि नै अरूलाई सहयोग गर्ने एउटा मनको मान्छे थिएँ। अनि मलाई चाहिँ बिचमा अस्ति जुन 7-8 वर्ष अगाडि यहाँ आउँदाखेरि चाहिँ पानीमा डुबिरहेको त्यस्तो देख्दाखेरि चाहिँ केही गरौँ गरौँ लागेर मसँग जे जति थियो मैले त्यही आफ्नो पैसाहरू नै अहिले चाहिँ यहाँ मैले यति एउटा घर बनाइदिन पाएँ भने त उहाँहरू राम्रोसँग एउटा बस्न खानको लागि त सुविधा हुन्थ्यो नि त भनेर मैले त्यही भएर चाहिँ अहिले म खास त मैले दुईवटा कोठा मात्रै यहाँ गर्न लागेको थिएँ होइन।
हजुर।
अरू साथीहरूले पनि हामी पनि सहयोग गर्छौँ, 4वटा कोठा बनाउनु उहाँहरूलाई पनि अलिकति राहत हुन्छ, सहयोग हुन्छ। अब मासिक भाडा आयो भने पनि त उहाँहरूलाई अब दैनिकी गुजारा त चल्यो नि त भनेर भन्नुभयो। अब त साथीहरूले भनेअनुसार पोजिटिभ चाहिँ उहाँहरूले खासै त्यस्तो केही गर्नु भएन, पछि मुखैले सीमित बनाउनु भयो, छोडिदिनु भयो होइन। अनि मैले पनि अब उहाँहरूलाई कर पनि गरिनँ होइन, कर गरेर हुने कुरा पनि होइन, समाजसेवा भन्ने कुरा होइन। अनि म आफूले जे सक्छु म जसरी हुन्छ बरु बिस्तारै बिस्तारै नै म आफै गर्छु भनेर त्यसरी नै लागि परिरहेको छु अहिले चाहिँ।
ए ए ए जस त्यो बेला सुरुको स्टार्ट इनिसियल टाइममा सपोर्ट
स्टार्टिङमा चाहिँ साथीहरूले सबैले गर्छु गर्छु नै भन्नुभयो क्या, 4वटा कोठा बनाऊ, 2टा कोठा हामी गर्छु, 2टा कोठा तिमी गर भन्ने टाइपले गर्नुभयो साथीहरूले। धेरैजना साथीहरू पनि आउनुभयो, भिडियो सिडियो खिच्ने यताउता धेरै नै गर्नुभयो, तर अब सपोर्ट चाहिँ भएन।
सपोर्ट चाहिँ भएन। फाइनल्ली चाहिँ तपाईँ एक्लै नै हुनुभयो।
त्यही हो, अब यस्तो सहयोग गर्नको लागि सबैभन्दा धनभन्दा पनि मन हुनु पऱ्यो नि त। अब मनै नभएपछि चाहिँ कसरी हुन्छ होइन।
हो नि।
अनि साथीहरूले अब जस्तो एउटा आश्वासन त दिनुभयो, तर केही गर्नु भएन।
हजुर, भनेको 6-7 महिना चाहिँ यसको टाइम लाग्यो।
6 महिना भइसक्यो। अब पैसा भएको भए त होइन, आर्थिक अलिकति भएको भए त चाँडै टाइममा अब 4-5 महिनामा त फिनिसिङ भएर पनि सकिन्थ्यो।
सकिने
अब म एउटाले आफ्नो उ गरिरहेको छु, अब मेरो पनि त्यही त हो नि, अब मासिक इन्कम हुन्छ, त्यही इन्कम पैसा आदि आफू खानु पर्यो, त्यही अनुसारले यहाँ मेन्टेन गरिदिनु पर्यो, त्यही भइरहेछ अहिले।
त्यो त हामीले भिडियो पनि हेऱ्यौँ होइन, अब हिजो उहाँहरूसँग दिनभरि जस्तै हामी भयौँ।
हजुर हजुर
अब चाहिँ जस्तो फर्दर प्लान चाहिँ जस्तो तपाईँलाई कसैले सपोर्ट गर्नुभयो र फाइनेन्सियली आयो भने चाहिँ कहिलेसम्ममा चाहिँ यो कम्प्लिट हुन्छ होला?
हजुर हजुर। यो त अब 8-10 दिनमै कम्प्लिट हुन्छ यो घर त। अब हामीसँग पैसा भयो भने, अहिले त पैसाकै अभावले गर्दा त रोकिरहेको हो, नत्र त यहाँ काम गर्ने अब दाईहरू पनि हुनुहुन्थ्यो, अहिले पैसा नभएको कारणले गर्दा फेरि अब त्यही त हो नि, बिहान काम गर्नुभयो भने बेलुका पैसा माग्नुहुन्छ, अब उहाँहरूलाई दिनलाई अहिले अभाव छ, अलिकति गाह्रो भइरहेछ मलाई।
पैसा भयो हजुर।
अनि त्यही भएर मैले चाहिँ 2-4 दिन अब होल्ड होस् भनेर मैले यतिकै रोकिरहेको छु अहिले चाहिँ, पैसाले गर्दा नै रोकिया हो काम चाहिँ।
ए पैसाकै कारणले रोकेको।
हजुर
हजुर हुन्छ होला, एकदमै राम्रो लाग्यो तपाईँको कुराहरू चाहिँ है।
हजुर
अब यो भिडियो हेरिरहनु भएको छ धेरैजनाले होइन, अब उहाँहरूले डेफिनेटली तपाईँलाई केही न केही एन्सर त गर्नुहुन्छ होला।
हजुर हजुर।
मैले जस्तो तपाईँको फोन नम्बर र तपाईँको फेसबुकको आइडी चाहिँ म तल डिस्क्रिप्सनमा राख्छु है, अनि त्यहाँबाट चाहिँ तपाईँसँग कनेक्ट हुन्छ होला सायद धेरैजनासँग।
ए हुन्छ, हजुर हजुर।
जस तपाईँको यो जसरी काम गरिरहनु भएको छ, जसरी एउटा उहाँलाई सपोर्ट गर्ने तपाईँको जुन भावना छ त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई है।
हस्, धन्यवाद।
तपाईँ जस्तो मान्छे पाउन गाह्रो छ हाम्रो देशमा अहिले, एटलिस्ट तपाईँले प्रयास गर्नुभयो, गरिरहनु भएको छ मेहनत।
हजुर हजुर। अब कोसिस गरिरहेको छु, हेरौँ अब कहाँसम्म सक्सेस हुन्छ होइन। अब यतिको त भएको छ, अब अलिकति केही बजेट भयो भने त हाम्रो लगभग 8-10 दिनमै काम टोटल्ली सकिन्छ। फेन्सिङ भएर पनि हामी उहाँहरूलाई यहाँ राख्न सक्छौँ कि सजिलैसँग। अब अलिकति आर्थिक अभावले गर्दा नै यो ढिला भएको हो। अब 5-6 महिनामा त घर कम्प्लिट नै हुन्थ्यो, अब हाम्रो चाहिँ 6-7 महिनै भइसक्यो कि यो घर यत्तिकै यत्तिकै भइरहेको, अहिले पैसाले नभएर नै यस्तो लेट भइरहेछ।
ए हजुर हजुर हस्। यो चाहिँ यतापट्टि चाहिँ अब यो चाहिँ रेन्टमा दिने भन्ने सोच तपाईँको,
यो रेन्टमा अनि अगाडिपट्टि अर्को रेन्टमा, चोकमै सेन्टरमै छ नि त त्यो त घर त।
यो दुईटा नै रेन्टमा गयो भने हजुर।
हजुर, जो सेन्टरमै छ, दुइटा पसलको लागि चाहिँ एकदमै राम्रो हुन्छ, फ्यामिली बस्नको लागि पनि राम्रै छ, ठिकै छ।
जस्तो उहाँहरूलाई चाहिँ त्यो त दुईटा भयो भने पुगि नै हाल्छ नि।
दुइटा भयो भने त उहाँहरूलाई हुन्छ। अब अहिले खासै धेरै रुम पनि उहाँहरूलाई आवश्यक छैन, अब धेरैजना हुनुभयो भए त हुन्थ्यो, दिदीभाइ हुनुहुन्छ होइन, त्यही भएर।
हजुर यो प्लास्टरहरू पनि गर्ने सोच छ तपाईँ?
प्लास्टर गर्नुपर्छ, भुइँमा पोलिङ गर्नु छ होइन।
हजुर
अनि हामीले माथि पनि त्यो गर्ने भनिरहेको छौँ कि यहाँ भयो भने जस्ता गर्मी पनि धेरै हुन्छ नि त चितवनमा, अनि गर्मीले गर्दा पनि अलिकति उ राख्न पायो भने सजिलो हुन्थ्यो भनेर गरिरहेको छौँ।
हजुर।
अब हेरौँ।
बाथरुम चाहिँ बाहिर, टोइलेटहरू चाहिँ बाहिर
टोइलेट चाहिँ हामीले बाहिर राख्छौँ, धारा नै हामीले गाडेको हो यहाँनिर होइन, केही पनि थिएन क्या।
हजुर।
धारा पनि अस्ति भर्खरै हामीले यहाँ घर बनाउन गाह्रो भएर धारा गाडेको छौँ, मोटर सोटर सबै जोड्दा छौँ। अब टोइलेट एउटा चाहिँ कम्पलसरी नै छ होइन। अब टोइलेट
जस्तो रञ्जिताजी एउटा चिज चाहिँ क्वेसन आउन सक्छ क्या, जस्तो यो जग्गा चाहिँ पहिला उहाँहरूको थियो अथवा उहाँहरूको पुरानो घर यहीँ थियो कि कस्तो कसरी आयो?
यस्तो हो, यो चाहिँ जग्गा उहाँहरूको नै हो, यो चाहिँ जस्तै यो के अरे उसको बुवाहरूको नै पुर्खौली जग्गा हो होइन। अनि यहाँ जग्गामा पनि बिचरा उहाँहरू त बोल्न सक्नुहुन्न, केही गर्न सक्नुहुन्न, अब त्यस्तै हुन्छ नि त समाजमा बाटाटाठाहरू। उहाँहरूले धेरै कुरामा यो जग्गाहरू हडप्न खोजिरहनु भएको थियो। अहिले चाहिँ मैले घर बनाइसकेपछि चाहिँ त्यस्तो अप्ठ्यारोहरू चाहिँ आएको छैन, जग्गा चाहिँ उहाँहरूको नै हो।
जस्तो स्थानीय लेभलमा पनि मान्छेहरूले अब यो पछि यो सम्पत्ति कसले खाने के गर्ने घर बनाइदियो।
त्यो कुरामा चाहिँ डिस्कसिङहरू भइरहेछ। पहिला चाहिँ मलाई यो घर स्टार्टिङ गर्ने टाइममा चाहिँ यहाँकै टोल सुधार समितिहरू हुन्छ नि, उहाँहरूले चाहिँ तपाईँले घर बनाउनु खोज्नु भएको रहेछ, हामी पनि 7-8 लाख रुपियाँ पैसा इन्भेस्ट गरिदिन्छौँ होइन, त्यो जग्गा चाहिँ तपाईँहरू उहाँहरूको जस्तै दिदीभाइको सिसापछि चाहिँ कसले प्रयोग गर्ने त भन्दा टोललाई दिनुहोस् भनेको थियो। अब त्यो राइट्स त मसँग छैन होइन। अब मैले चाहिँ उहाँहरूको इच्छा के छ, अब उहाँहरूको नि अब पाहाडतिर यताउता दाजुभाइ आफन्तहरू हुनुहुन्छ अरे, त्यस्तै दुःख पाएर अब उहाँहरू पनि दुःख पाउनु भएको छ, उहाँहरू पनि त्यस्तै छ, उहाँहरूलाई त मन भएर नि यहाँ गर्न सक्नु भएको छैन नि त उहाँहरूलाई त।
उहाँहरूकै इच्छाको कुरा भयो।
अनि भोलि उहाँहरूको दाजुभाइहरू पनि दुःख पाउनु भएको छ, त्यस्तै अवस्था नाजुक छ भने त उहाँहरू पनि भोलि आएर बस्न सक्नुहुन्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ अहिले यो कुरा मलाई ऊ हुँदैन, म अब भोलि हामीले एउटा कार्यक्रम गरेर यो घर दिने टाइममा चाहिँ अब सिडिओ सरहरूलाई राख्छौँ हामी त्यतिखेर होइन। अब सिडिओ सरहरूले के भन्नुहुन्छ त्यही अनुसार नै अब टोलको दुई चारजना भद्र भला आदमीहरूलाई राखेर अब कस्तो निष्कर्ष निस्किन्छ त्यही अनुसारले गर्ने भनेर सोचिरहेको छु।
जस जग्गा चाहिँ उहाँहरूकै हो यो भनेको नम्बरी जग्गा हो अथवा कस्तो?
जग्गा चाहिँ उहाँहरूको नै हो, नै नम्बरी जग्गा हो भने यो चाहिँ ओइलाइन गभर्मेन्ट जग्गा नै हो। जस्तो यतातिर 600-700 धुरी कति धुरीहरू छ, ओइलेनीमै छ यी जग्गाहरू।
ए ए यो भनेको सुकुम्बासी भन्न मिल्छ कि?
सुकुम्बासी बस्ती नै पर्छ।
सुकुम्बासी बस्तीभित्र जस उहाँहरूले नै भोगचलन चाहिँ गर्दै आउनु, भोगचलन चाहिँ उहाँहरूले गर्नुभएको छ, तर खास जग्गा चाहिँ सरकारी जग्गा हो।
हजुर, उहाँहरूले नै गर्नुभएको छ हो। हजुर हजुर, गभर्मेन्ट जग्गा नै हो।
तर अरू पनि बसिरहेको भएर उहाँहरू पनि।
अरू पनि धेरै छ यहाँ, 500-600 धुरी हो भने सबै यस्तै नै छ यतातिर। अहिले यो रोडदेखि पारी चाहिँ नम्बरी हो सबै, उतापट्टिको चाहिँ, यतातिरको चाहिँ ओइलेनी नै हो।
हजुर ए हजुर हजुर, जस उहाँहरूले चाहिँ जीवनभर यसलाई प्रयोग गर्न चाहिँ पाउनुहुन्छ।
पाउनुहुन्छ, उहाँहरूको बुवाहरू पनि यहीँ नै डेट हुनुभएको हो होइन। उहाँहरूको लगभग उहाँहरू बस्नु भएको नि यहाँ 40-45 वर्ष त भइसक्यो यो जग्गामा।
ए जे होस्, अब उहाँलाई बसिरहनलाई चाहिँ प्रब्लम छैन।
बस्नलाई प्रब्लम छैन उहाँहरूको। अब खै अब हेरौँ, अब नयाँ गभर्मेन्ट उभिरहनु भएको छ होइन, अब कसरी के गरेर लानुहुन्छ त्यो त उहाँहरूलाई नै होला। तर जे होस् उहाँहरूलाई बस्नलाई प्रब्लम, यता छोडेर जानुपर्ने त्यस्तो अवस्था चाहिँ छैन। धेरै लामो पुस्ता यहाँ बितिरहेको छ यही ठाउँमै।
हजुर हजुर, एउटा पुस्तादेखि अर्को पुस्तासँग उहाँहरूको बुवा आएर बस्नुभएको भनेपछि त,
बुवाहरू नै आएर यहीँ डिट हुनुभयो, उसको मम्मीहरू सबैजना उहाँहरू नै अहिले लगभग लगभग दिदी चाहिँ अहिले 60 वर्ष भइसक्नु भयो, भाइ नै 50-45 वर्ष कति भइसक्यो भनेपछि त थाहा नभएर नि बिचरा।
तर उहाँले त अलिक बेसी उमेर भन्नुहुन्छ, त्यो थाहा नभएर हो।
त्यो भाइको त नागरिकतै छ कि हामीसँगै छ, भाइ चाहिँको नागरिकता, दिदीको चाहिँ नागरिकता छैन। फेरि दिदीको चाहिँ नागरिकतै बनाएको छैन। अब त्यो पनि विषयमा हामीले कुरा गर्दैछौँ यहाँको वडा अफिसहरूसँग।
बिचरा उहाँहरूलाई चाहिँ म कति वर्षको भएँ भन्ने पनि थाहा छैन।
थाहा छैन, थाहा छैन बिचरा, केही भन्नै केही गर्नै सक्नुहुन्न बिचरा, त्यस्तै छ। तर जस 45-50 वर्ष जति चाहिँ भइसक्नु भयो भाइ चाहिँ, दाइ चाहिँ दिदी चाहिँ 60 वर्ष भन्नुभएको छ, ओभर नै छ 60 वर्ष। किनभने भाइको नागरिकता छ, दिदीको चाहिँ नागरिकता छैन कि बनाएकै छैन।
जस्तो एउटा चिज छ नि रञ्जिताजी, जस्तो मैले हिजो उहाँहरूसँग इन्टरभ्यू गर्दाखेरि फिल गरिरहेको थिएँ, जस्तो उहाँहरूको त अब असहाय पनि हुनुभयो, एक हिसाबले अपाङ्ग पनि हुनुभयो, अनि अब उमेरको हिसाबले पनि अब वृद्ध भत्ता पाउनुपर्ने समयमा आइसक्नुभयो, त त्यसको लागि पनि तपाईँहरूले एउटा प्रोसेसहरू गरिदिनु भयो भने हुन्छ नि, के गर्नुभएको छ?
हजुर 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 हजुर। हामीले प्रोसेस चाहिँ यस्तो छ, मेन त एउटा नागरिकतै छैन कि उहाँको। अस्ति मैले आएर अस्ति बिचमा मैले आजभन्दा 15-20 दिन अगाडि आएर एकचोटि मैले वडा अफिसको त्यहाँ हाम्रो वडा कार्यालयमा पनि एकचोटि सम्पर्क गरेर कुरा गरेको थिएँ होइन। अनि यहाँ चाहिँ कस्तो भयो भने टोलले नै सिफारिस गर्नुपर्छ अब नागरिकताको लागि भन्ने कुरा गर्नुभयो। अब भाइको नागरिकता भएपछि त्यो भाइको नागरिकताको आधारमा दिदीको नागरिकता पनि हुनुपर्ने हो। अनि उहाँले कुरा गर्दाखेरि चाहिँ अब 2-4 दिन टाइम लाग्छ भन्नुभयो, पछि फेरि म धाएको अलिकति हुँदैन जस्तो कुरा गर्नुभयो, त्यत्तिकै बिचमा पेन्डिङ भएर नै रोकिरहेछ होइन। अलिकति मिटर बक्स पनि यहाँ जोड्नुपर्ने छ, मिटर बक्सको लागि पनि नागरिकता नेसरी नै रहेछ होइन, त्यही भएर मिटर बक्स पनि ल्याउनु पाएको छैन, नागरिकताकै प्रब्लमले हो। तर हामीले कोसिस गरिरहेछौँ, तर यो जसरी हुन्छ हामी सकेसम्म अब सिस्टम कस्तो छ के छ बुझेर गर्छौँ।
यस नागरिकता भयो भने चाहिँ वृद्ध भत्ता पनि पाइने सम्भावना भयो,
हजुर हो नि, सजिलो हुन्थ्यो उहाँहरूलाई, त्यसो सरकारले दिने राहत त मिल्थ्यो नि त, सबैले लिइरहेछ, उहाँहरूले पनि अब पाउने टाइम त भइसक्यो, दिदीभाइ नै त्यस्तो हुनुहुन्छ होइन।
सबैले लिइरहेछ यो देशभरि।
अनि जस्तै अहिले एकल भत्ता भन्ने आएको छ, अब वृद्ध भत्ता छ, अब त्यो त पाउनु पर्ने हो। अब खै त्यस नागरिकतै नभएर नि रोकिया हो। नागरिकताको लागि हामीले पहल गरिरहेछौँ। अब हामी 2-4 दिनमा जे के कस्तो हुन्छ हामी साथीसँग उसँग सहयोग गरेर अब त्यहाँ कसरी टोलसम्म कुरा राखेर उहाँ वडा अफिसमा चाहिँ गएर गर्छौँ। अब कसरी हुन्छ सकेसम्म मिलाउने कोसिस नै गर्छौँ।
हस् हस्, thank you so much. तपाईँलाई धेरै धेरै बधाई छ सबभन्दा पहिला चाहिँ, किनभने त्यो त बधाई नै दिनुपर्ने काम हो।
हजुर धन्यवाद। हजुर यहाँसम्म आउनुभयो, झन् 2-4 शब्द मेरो राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, मोस्ट welcome है।
हजुर
यस्तो काम गर्न पाइराखियोस्, तपाईँहरूलाई फलो गर्न पाइराखियोस् है, यही नै सबभन्दा ठुलो कुरा हो।
हजुर हजुर धन्यवाद। हजुर।
एकल प्रयासमा एउटा सिङ्गो घर बनाइदिनलाई आँट गर्ने रञ्जिता गुरुङलाई विकासा टिभीका तर्फबाट र मेरा तर्फबाट सलाम छ। उहाँलाई यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई रञ्जिता गुरुङ 01800227 GL prime ब्याङ्कको यो खाता नम्बर रहेको छ रञ्जिता गुरुङको, यसमा रकम तपाईँले राखिदिन सक्नुहुन्छ। यसै गरी अन्य कुनै थप जानकारी तपाईँलाई लिन मन छ दिदी र भाइका बारेमा भने तपाईँले उहाँलाई फोन पनि गर्न सक्नुहुन्छ। उहाँको फोन नम्बर रहेको छ 9851053676। यो नम्बरमा तपाईँले उहाँलाई फोन पनि गर्न सक्नुहुन्छ र दिदी र भाइको सहयोगका लागि आफ्ना तर्फबाट गर्न सक्ने अमूल्य योगदान तपाईँले दिन सक्नुहुन्छ। उहाँलाई फोन गरेर यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। यो भिडियो तपाईँलाई मन पर्यो भने कृपया लाइक गर्नुहोला, सेयर गर्नुहोला र यस्तै सामग्री हेर्नका लागि विकासा टिभीलाई सब्सक्राइब गर्नुहोला। जय नेपाल।
जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।